कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सामाजिक सञ्जालमा हुने प्रचार र वास्तविक धरातलको अवस्था फरक रहेको बताएका छन्। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले हालैका दिनमा देखिएको स्टन्ट र हल्लाको प्रभाव जनताले बुझिसकेको उल्लेख गर्दै पार्टीका नेता तथा कार्यकर्ताहरूलाई तर्कसहित त्यसको खण्डन गर्न र आगामी निर्वाचनमा केन्द्रित हुन निर्देशन दिए। पूर्व प्रधानमन्त्री दाहालले सामाजिक सञ्जालको भरमा गरिने राजनीतिलाई स्टन्टबाजीको संज्ञा दिँदै फिल्डमा त्यस्तो प्रभाव नरहेको स्पष्ट पारे। उनका अनुसार जहाँ पहिला त्यस्ता शक्तिहरूले जितेका थिए त्यहाँ अहिले उनीहरूको प्रभाव ओह्रालो लागेको छ। नयाँ स्थानहरूमा भ्रम दिन सजिलो हुने भए पनि जनताले नेताहरूको काम र क्षमताको मूल्याङ्कन गरिसकेको उनको भनाइ छ। दाहालले उपत्यका लगायतका क्षेत्रमा पुराना र अनुभवी नेताहरूलाई जनताले हेरिसकेको र अब स्टन्टबाजहरूको हल्लाखोर प्रवृत्तिको भ्रममुक्त भइसकेको दावी गरे। उनले जनताले अझै कुरा बुझ्न पाएका छैनन्, त्यहाँ मात्र यस्ता प्रचारको प्रभाव देखिएको भन्दै उनले कम्युनिस्ट कार्यकर्ताहरूलाई ती भ्रमहरूलाई तर्कद्वारा चिर्न आग्रह गरे। राजनीतिक सङ्कटको समाधानका लागि निर्वाचन नै एकमात्र वस्तुवादी र वैज्ञानिक बाटो भएको दाहालको तर्क छ। आज सिङ्गो राष्ट्र यही विचारमा सहमत भएको भन्दै उनले यसलाई पार्टीको बुझाइको जितका रूपमा व्याख्या गरे।
अहिले सोसियल मिडियाबाट भएको प्रचारबाजी अनुसार फिल्डमा छैन। सोसियल मिडियावाला स्टन्टवाला भन्ने गरेका छौँ हामीले। पहिला जहाँ जिते त्यहाँ उनीहरूको ओह्रालो छ। तपाईँ उपत्यकामै हेर्नुभयो भने उनीहरूको अहिले छैन। नयाँ नयाँ ठाउँमा भ्रम दिन सजिलो हुँदो रहेछ। भ्रममुक्त भए यहाँ त यहाँ लडेर हेरे नि नेताहरूलाई के गरे के गर्न सक्दा रहेछन् सक्दा रहेनछन् भन्ने हेरिसकेका हुनाले त्यस्ता ठाउँमा यी सब स्टन्टबाजहरू, यो हल्लाखोरहरू हुन् भन्ने बुझे जनताले। जहाँ बुझ्न पाएको छैनन् बिचरा त्यहाँ चाहिँ फेरि त्यसको प्रभाव देखिएको छ। त्यसकारण त्यो प्रभावलाई पनि तर्कद्वारा खण्डन गरेर हामीले स्थापित गर्नु छ। सबै कमरेडहरू, यो चुनौतीपूर्ण अवसर नेपाली कम्युनिस्ट पार्टीलाई प्राप्त छ।
संयोजक दाहालले आगामी 24-25 दिन निकै महत्त्वपूर्ण रहेको बताउँदै सबै नेता तथा कार्यकर्ताहरूलाई पूर्ण मेहनतका साथ चुनावी परिणाम आफ्नो पक्षमा पार्न र पार्टीलाई एक नम्बर बनाउने सङ्कल्प गर्न निर्देशन दिए। उनले चुनौतीपूर्ण अवसरलाई सदुपयोग गर्दै देश जोगाउने र राजनीतिलाई सहजीकरण गर्ने भूमिकामा पार्टी सधैँ अगाडि रहने प्रतिबद्धता समेत व्यक्त गरे। यसैगरी संयोजक दाहालले आफ्नो पार्टी विचार, नाम र राजनीतिक मुद्दाका दृष्टिकोणले नेपालकै सबैभन्दा नयाँ शक्ति भएको दावी गरेका छन्। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो दावी गरेका हुन्। उनले नयाँ हुनुको अर्थ केवल पुरानोको विरोध गर्नु नभई अग्रगामी विचार र एजेन्डा बोक्नु भएको स्पष्ट पारे। दाहालले उपत्यकाभित्र रहेका विभिन्न क्षेत्रका मतदाताहरूलाई निर्वाचनमा सहभागी गराउन र नावालीमा भएको स्थानमा केन्द्रित गर्न कार्यकर्ताहरूलाई योजनाबद्ध र संस्थागत रूपमा लाग्न निर्देशन दिए। उनले यसको प्रत्यक्ष प्रभाव निर्वाचनको परिणाममा पर्ने भन्दै आजैदेखि तयारी थाल्न आग्रह गरे। उनले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संवाहक र उत्पीडित वर्ग, जाति तथा समुदायको पहिचान स्थापित गर्ने मुद्दा आफ्नो पार्टीको मुख्य आधार भएको बताए। दाहालका अनुसार यो विचारभन्दा नयाँ र उन्नत विचार हाल नेपालको राजनीतिमा अन्य कसैले पनि बोकेका छैनन्। अहिले सामाजिक सञ्जाल मार्फत नयाँ हुनुको गलत भाष्य निर्माण गर्न खोजिएकोमा उनले आपत्ति जनाए।
हाम्रो पार्टी त अहिले सबभन्दा नयाँ पार्टी भयो नेपाली कम्युनिस्ट पार्टी। योभन्दा नयाँ पार्टी नेपालमा कुनै पनि छैन। तपाईँ नामकै दृष्टिकोणले भन्यो भने पनि यो पहिलो पटक नेपाली कम्युनिस्ट पार्टी भनेर हामीले भाषा व्याकरणको दृष्टिकोणले पनि सबै खालका पुच्छरहरू हटाउने दृष्टिकोणले नै हामी नयाँ भयौँ। गठन भएको पनि कार्तिक 19 गते सबभन्दा नयाँ पार्टी भयो। विचारको हिसाबले भन्ने हो भने पनि यो पार्टीको भन्दा नयाँ विचार अरू कसैको पनि छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको वाहक पार्टी, सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय सबैको अधिकार र पहिचान स्थापित गर्ने पार्टी। यो विचारभन्दा अर्को र नयाँ विचार कसैको पनि छैन। तर अहिले एउटा भाष्य बनाउन खोजिएको छ सोसियल मिडियाबाट। त्यो भाष्य के भने नयाँ भनेको विचार होइन, नयाँ भनेको मान्यता होइन, सिद्धान्त होइन, नयाँ भनेको पुरानाको विरोध गर्नु हो भन्ने भाष्य बनाउन खोजिएको छ। राजनीतिमा, इतिहासमा, सामाजिक विज्ञानमा, सामाजिक क्रान्तिको विज्ञानमा इतिहासदेखि प्रमाणित भएको कुरा के हो भने निर्णायक कुरा विचार र राजनीतिक मुद्दा नै हो। त्यो नयाँ छ कि छैन, त्यो राष्ट्र र जनताको हितमा छ कि छैन भन्ने कुरा मुख्य कुरा हो। त्यसकारण हामीले यो कुरालाई जनताको घर घरमा पुर्याउनु पर्ने छ।
संयोजक दाहालले आफूलाई नयाँ भन्ने कतिपय शक्तिहरूलाई वैचारिक रूपमा सबैभन्दा पुरानो भएको आरोप लगाए। उदार र दलाल पुँजीवादको पक्ष पोषण गर्नेहरू विश्व इतिहासकै पुरानो विचारमा आधारित रहेको भन्दै उनले उनीहरू कुनै पनि हालतमा नयाँ हुन नसक्ने जिकिर गरे।